Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 4 cost volume profit एनालाइसिसको आज क्लास नम्बर 4 हो, होइन? ओके, अब नलेज आइसबाट पढेको छु, रिजल्ट अभियसली बेटर नै हुन्छ एकदम, होइन? गजब हुन्छ, नेपाल टफ हुन्छ। ओके है, र हुनैपर्छ। ओके, सो यो च्याप्टरको क्लास नम्बर 4 हामीले लगभग एकदम डिटेलमा डिस्कसन गऱ्यौँ, यो च्याप्टरको पुरै कन्सेप्टहरू डिस्कसन गऱ्यौँ, त्यसपछि केही क्वेसन एन्सर पनि गऱ्यौँ र त्यसपछि फेरि हामीले डिटेलमा डिस्कसन क्वेसनहरूको गरेको थियौँ है। आज चाहिँ हामीले लिनियर प्रोग्रामिङसँग रिलेटेड, होइन, लिनियर प्रब्लम प्रोग्रामिङसँग रिलेटेड चाहिँ केही क्वेसनहरू गर्छौँ र यो च्याप्टरमा तपाईँहरूलाई त्योसँग रिलेटेड धेरै क्वेसनहरू सोध्छ। ओके, र इम्पोर्टेन्ट कन्सेप्ट छ, लिनियर प्रोग्रामिङ प्रब्लमको इम्पोर्टेन्ट कन्सेप्ट छ यो च्याप्टरमा। र जसले पिओएमको लिनियर प्रोग्रामिङ प्रब्लम हेर्नु भएको छैन, युट्युबमा एउटा भिडियो छ, त्यो मात्र हेऱ्यो भने त्यो पुरै च्याप्टर कभर हुन्छ, होइन? जसको एकाउन्ट्स मात्रै छ उहाँहरूले चाहिँ हेर्नु होला, युट्युबमा त्यो भिडियो पब्लिक नै छ या तपाईँहरूलाई लिङ्क पनि पठाइदिएको छु। ओके, सो सिधै त्यो कुराहरू चाहिँ हामीले आज क्वेसनसँगै गर्छौँ। ओके, त्यो कहाँ काम लाग्छ भनेर क्वेसनसँगै गर्छौँ। कुन क्वेसन गर्ने भनेपछि यो सबै भइसकेको थियो, यो सबै भइसकेको थियो र यो ओके ठिक छ, यो क्वेसनबाट गरौँ, होइन? यो 15 मार्क्सको क्वेसन छ र यस्तो क्वेसन तपाईँले इक्जाममा हेर्न पाउनुहुन्छ। ओके, मजाले हेर्न पाउनुहुन्छ, 15 मार्क्समै आउँछ। सो यहीँ हेर्नुहोस्, 2022मै आएको छ यो क्वेसन। सो यही क्वेसनबाट चाहिँ हामीले त्यो कन्सेप्ट कहाँ काम लाग्छ त्यो बुझौँला। ओके, केही कन्सेप्टहरू तपाईँले अलरेडी पढिसकेको छ, त्यो नै काम लाग्ने हो, तर बाँकी चाहिँ लिनियर प्रोग्रामिङको चाहिँ योभन्दा माथिको पनि आएन मलाई त, योभन्दा माथिको आएन, यो आएन, ठिक छ, यो गरौँला, आएन भने गरौँला, मजाले गरौँला, होइन? आज चाहिँ यो गरौँ, आज यो पुरै क्लास लाग्छ होला। सो है, सबैजनाले एकचोटि सर र होइन कि मै क्वेसन पढाइदिउँ, सर र एकचोटि पढ्नुहोस् है, एकचोटि सर र क्वेसन पढ्नुहोस्, 1 मिनट लगाएर सर र क्वेसन पढ्नुहोस्, बुझ्न तपाईँहरूलाई सजिलो हुन्छ, मैले बुझायो भने सजिलो हुन्छ। ओके, र तपाईँहरूले कसै पढ्नुहुन्छ, मैले कसै पढाउँछु, सो त्यो अनुसार ठ्याक्क डिफ्रेन्स थाहा पाउनुहुन्छ नि, यसै पढ्ने भन्ने तरिका छुट्टिन्छ कि है। सो त्यही भएर एकचोटि सर र क्वेसन पढ्नुहोस् र क्वेसन नबुझेर एन्सर फेरि गर्न सकिँदैन, त्यही भएर सर र पढ्नुहोस्, सर र सर र होइन, र सक्यो भने चाहिँ भन्नु होला, सर र पढ्नु सक्यो भने भन्नु होला, हामीले स्टार्ट गर्छौँ। ब्लर छ, 2022 डिसेम्बर क्वेसन नम्बर 4 छ, 2022को डिसेम्बरको क्वेसन नम्बर 4 छ। ओके, सो यहाँ त नेट ठिक छ, हजुरको मेबी नेट स्लो भएर ब्लर होला। ओके सर, र 1 मिनटमा पढ्नुहोस् छिटो। सक्यो? आज चाहिँ यहाँ नलेज आइस सही देखेछ, तलको नलेज आइस यहाँ यो वाला रेडमा हालिदिएको। यस, ओके, ल स्टार्ट गरौँ होइन। यस, नो प्रब्लम। ओके, ल स्टार्ट गरौँ है। सबैजना यता हेर्नुहोस् है, राम्रो देखेछ। ओके, धन्यवाद है। ओके, अब सबैजना यता हेर्नुहोस् है, सबैजना यता हेर्नुहोस् है, पुरै ध्यान मतिर हुनु पर्यो है, सबै ध्यान मतिर हुनु पर्यो। ओके, यहाँ हेर्नुहोस् है, क्वेसन कसरी पढ्ने त्यो चाहिँ बुझ्नु होला है। मेन क्वेसन कसरी पढ्ने, नत्र एउटै क्वेसन घरिघरि पढ्नुपर्ने हुन्छ एक्जाममा। सो त्यो कुरा पनि मजाले सिक्नु होला। ओके, सो यहाँ हेर्नुहोस्, ए मल्टी प्रोडक्ट कम्पनी है, ए मल्टी प्रोडक्ट कम्पनी छ भन्नाले धेरै प्रोडक्टहरू बनाइरहेको छ, त्यो कुरा भनेको छ है। Follows standard sales mixed policy. Standard sales mix policy भनेको एउटै सेल्स मिक्स पोलिसी भन्नाले यदि मल्टी प्रोडक्ट छ भनेपछि कुन कुन प्रोडक्ट छ, ए र बी दुईटा प्रोडक्ट रहेछ, मल्टी प्रोडक्ट भइहाल्यो, दुईटा प्रोडक्ट भनेपछि मल्टी प्रोडक्ट भइहाल्यो है। त्यसले के भनेको छ, follows standard sales mixed policy. Standard sales mix policy भनेको यदि ए र बी जुन रेसियोमा बेचिरहेको छ नि त्यही रेसियोमा एभ्री टाइम बेच्छ होइन। सेल्सको क्वान्टिटी बढे पनि या सेल्सको क्वान्टिटी घटे पनि एउटै सेल्स मिक्समा बेच्छ। भन्नाले इक्जाम्पलको लागि के भन्न खोजेको यसले भनेपछि यदि ए को 5वटा सेल्स छ र बी को यदि 10वटा सेल्स छ भनेपछि यदि यिनीहरूले सेल्स बढाए पनि यही रेसियोमा बेच्नुपर्छ। कुन रेसियोमा छ त 1:2 को रेसियोमा छ।
हैन, 1:2 को रेसियोमा छ। सो यही रेसियो कन्टिन्यू गर्छ, त्यसलाई भन्छ स्ट्यान्डर्ड सेल्स मिक्स पोलिसी हो कि। जस्तै भोलिको दिनमा यिनीहरूले आज कति, आज 15वटा प्रोडक्ट बेचिरहेको छ, सो 5वटा ए को छ, बी को 10वटा छ, हैन। भोलिको दिनमा यो 15वटा बढेर 30वटा भयो भने यो ए को कतिवटा हुनुपर्छ, 10वटा हुनुपर्छ र बी को सेल्स भनेको 20वटा हुनुपर्छ। सो यहाँ पनि 1:2 को रेसियो मेन्टेन हुन्छ, त्यसलाई भन्छ स्ट्यान्डर्ड सेल्स मिक्स पोलिसी हो कि। रेसियो चाहिँ एउटै मेन्टेन हुनुपर्छ, जति सेल्स बढाए पनि घटाए पनि रेसियो चाहिँ चेन्ज हुँदैन है, त्यो कुरा भनेको छ। ओके, सो क्वेसनले के के भन्छ त्यो बुझ्न एकदम कम्पलसरी हुन्छ एन्सर बुझ्नको लागि, नत्र त्यो कन्फ्युजन हुन्छ। ओके, सो त्यही भएर है, त्यही भएर एउटा एउटा कुरा म एक्सप्लेन गरिदिन्छु के भन्छ क्वेसनले भनेर। ओके, सो त्यसपछि फर it's product है, it's product भनेको ए र बी को कुरा गरेको छ। त्यसपछि the company annual sales and expenses were as follows, हैन। वर्षको सेल्स र एक्सपेन्सेस तपाईँलाई यहाँ तल दिएको छ है। ओके, अब पढौँ, ए को दिएको छ, बी को दिएको छ, यहाँ टोटल दिएको छ है। त्यसपछि सेल्स युनिटमा दिएको छ, युनिटमा भन्नाले नम्बरमा दिएको छ। ए को 6000 बेच्छ अरे, बी को 4000 बेच्छ अरे, टोटल 10,000 बेच्छ अरे। यिनीहरूको रेसियो कति हुन्छ भन्नुहोस् त? सेल्स मिक्सको रेसियो कति छ? ए को 6000 छ, बी को 4000 छ, कुन रेसियो छ यिनीहरूको? रेसियो कति छ यिनीहरूको? कमन एभ्रीबडी, रेसियो कति छ? 6000 र 4000 छ भने यसलाई हामीले 6:4 भन्न सक्छौँ, 6:4 को रेसियो भन्न सक्छौँ। यसैलाई तपाईँले 2 3 जा 6 हैन, र 2 2 जा 4, 3:2 को रेसियो पनि भन्न सक्छौँ। यस, 6:4 को रेसियो पनि भन्न सक्छौँ। र यसलाई यदि 2 कमन छ त्यही भएर 2 ले डिभाइड गर्यो भने 3:2 को रेसियो पनि हुन्छ, त्यसलाई त्यो पनि भन्न सक्छौँ हैन। यस, सबैजनाले बुझ्नुभयो। अब अगाडि बढौँ। सेल्स अमाउन्टमा दिएको छ, रुपिसमा दिएको छ हैन, 3 लाख र 2,40,000 दिएको छ, टोटल भनेको 5,40,000 छ। यसको पनि सेल्स मिक्स निकाल्नुहोस् त, यसको पनि सेल्स मिक्स निकाल्नुहोस्, कति हुन्छ? 30 र 24, यसको पनि सेल्स मिक्स निकाल्नुहोस्। 30:24 छ भनेपछि यसमा पनि तपाईँको कति कमन भयो? 3 कमन भयो हैन। सो 3 10 जा 30 हैन, र 3 के अरे कति 6 कमन भयो हैन, 6 कमन भयो, 6 5 जा 30 र 6 4 जा 24 हैन। सो 5:4 को रेसियो भयो हैन। यस, 5:4 को रेसियो भयो, यस है। ओके, सेल्स मिक्स रेसियो यो भयो। त्यसपछि भेरिएबल कस्टको कुरा गरेको छ, लेस भेरिएबल कस्टको कुरा गरेको छ। भेरिएबल कस्ट भनेको भेरी हुँदै जान्छ हैन। त्यसपछि भेरिएबल कस्टमा के के छ? मेटेरियल छ, लेबर छ। ओके, मेटेरियल पर युनिट कति लाग्छ त? 5 रुपिस पर युनिट लाग्छ। यहाँ 60 यहाँ रुपिसमा दिएको छ है भेरिएबल कस्ट। ओके, 60,000 दिएको छ, 80,000 दिएको छ, 1,40,000 टोटलमा भयो। लेबर पनि ₹6 पर डाइरेक्ट लेबर our भनेको छ। सो 1,08,000 रुपिसमा दिएको छ, यसको कस्ट भनेको छ रुपिसमा। ओके, त्यसपछि यो पनि 48,000 छ हैन, यसको कस्ट 1,56,000। के हामीले निकाल्न चाह्यो भने यो कति निस्किन्छ हैन? यसको रेसियो निकाल्नु छैन, यसको रेसियो सेल्सको रेसियो हामीलाई चाहिएको छ, यो भेरिएबल कस्टको रेसियो हामीलाई चाहिँदैन। हामीलाई युनिट निकाल्नु पर्यो भने के निकाल्न सक्छौँ? ए कति युनिट लाग्छ भनेर त्यो निकाल्न सक्छौँ हामीले, मजाले निकाल्न सक्छौँ। सो यहाँ कति छ? 60,000 छ हैन। सो भनेपछि कति युनिट लाग्छ त? 60,000 डिभाइडेड बाई 5 गऱ्यो भने कति युनिट लाग्यो होला? 60,000 डिभाइडेड बाई 5 गऱ्यो भने कति युनिट लाग्छ? 12,000 युनिट। सो यो 12,000 युनिट लागेको छ, यहाँ 12,000 युनिट यहाँ लाग्यो हैन। यो युनिटमा क्यालकुलेट गर्यो भने है 12,000 युनिट्स एमा लाग्यो 12,000 युनिट्स, र बीमा कति युनिट्स लाग्यो होला? 80,000 छ, सो 16,000 युनिट्स हैन, बीको 16,000 युनिट्स है। ओके, बीको 16,000 युनिट्स। र ए एउटा बनाउनको लागि कति क्वान्टिटी लाग्छ भने के हामीले निकाल्न सक्छौँ? टोटल 6,000 बनेको छ ए को हैन। ए प्रोडक्ट टोटल तपाईँले कति बनाउनु भएको छ? 6,000 बनाउनु भएको छ। र त्यो टोटल 6,000 बनाउनुको लागि तपाईँले कति युनिट निकाल्नुभयो? 12,000 युनिट तपाईँले लिनुभयो र मेटेरियलको। सो एउटा युनिट बनाउनुको लागि कति लाग्यो त? एउटा ए बनाउनुको लागि कति र मेटेरियल लाग्यो? दुईटा हो कि होइन? Two units of raw material. Yes, ए को लागि दुईटा र मेटेरियल लाग्यो र बी को लागि 4,000 बनाउनु भएको छ, टोटल 16,000 युनिट खर्च गर्नु भएको छ भनेपछि बी को लागि कति लाग्यो त? 4वटा युनिट लाग्यो हैन। एउटा बी बनाउनुको लागि 4वटा र मेटेरियल लाग्छ, एउटा ए बनाउनुको लागि 2वटा र मेटेरियल लाग्छ। ओके, कसरी क्यालकुलेट गरेको सबैले बुझ्नुभयो? कसरी क्यालकुलेट गरेको के सबैले बुझ्नुभयो हैन? यो 60,000 अमाउन्टमा दिएको छ भनेपछि 60,000 एउटा र मेटेरियलको 5 रुपियाँ छ भनेपछि 60,000 डिभाइडेड बाई 5 गरिदियो भने कति आउँछ?
12,000 युनिट्स आउँछ टोटल युज भएको। र त्यसपछि ए को 6,000 बनेको छ भने 6,000 बन्नको लागि 12,000 युनिट तपाईँले युज गर्नुभएको छ भने एउटा युनिट बनाउनुको लागि कति युज गर्नुभएको छ? दुईटा र मेटेरियल युज गर्नुभएको छ। त्यसै गरी बीको पनि निकालेको। ओके, र लेबर आवरको कति आवर्स हुन्छ त्यो पनि के हामीले निकाल्न सक्छौँ लेबर आवरको, होइन? योहरू सोधेको छ, सोधेको छैन हामीलाई थाहा छैन, मैले निकाल्न मात्र सिकाइदिएको। यदि योहरू दिएको छ भने यसरी निकाल्ने भनेर। ओके, सोधेको छ भने यही अनुसार गरौँला, सोधेको छैन भने केही छैन, होइन, निकालेको भयो। ओके, सो अगाडि बढौँ। अब सोधेको छ भने निकालौँला। ओके, ए को 18,000, बी को 8,000। ओके, ठिक छ, डाइरेक्ट लेबर our है, ठिक छ। सोधेको छ भने त्यही बेला निकालौँला। ओके, त्यसपछि टोटल भेरिएबल कस्ट दिएको छ, मेटेरियल लेबर मिलाएर भेरिएबल कस्ट यति यति छ, ठिक छ। कन्ट्रिब्युसन मार्जिन दिएको छ, यति contribution margin, sales minus variable cost गऱ्यो भने कन्ट्रिब्युसन मार्जिन आउँछ है। त्यसपछि लेस फिक्स कस्ट दिएको छ, फिक्स कस्ट तपाईँले छुट्याएर दिएको छैन, एकमुष्ट तपाईँलाई फिक्स कस्ट दिएको छ, होइन? ए र बीको मिलाएर दिएको छ, ए र बीको छुट्टै छुट्टै दिएको छैन फिक्स कस्ट। सो तपाईँको नेट इन्कम कति भयो त? यति 1 लाख नेट इन्कम भयो भनेर भन्दैछ। ओके, अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, ड्यु टु पोलिटिकल रिजन, यो म मेटिदिन्छु होइन, नत्र केरकार बढी देखिन्छ है, जुन चाहिएको छैन त्यो म मेटिदिन्छु, नत्र केरकार बढी देखिन्छ फेरि मजै आउँदैन, कति केरकार गर्नुहुन्छ भनेर भन्नुहुन्छ फेरि। ओके, त्यसपछि अगाडि हेरौँ, due to political reason, political रिजनको कारण होइन, पक्कै नेपालकै कुरा गरेको होला, किनकि यहाँ पोलिटिकल इन्स्टेबिलिटी धेरै छ होइन। Company expect some short supply of raw material है। Due to political reason company expect some short supply of raw material and skilled man. ल भएन त, कम्पनीले के भन्दैछ यार, पोलिटिकल इन्स्टेबिलिटी भइरहेको छ नेपालमा, र मेटेरियल आउन पनि गाह्रो छ, लेबर पाउन पनि गाह्रो छ, नेपालको सबै लेबर गइसक्यो विदेश होइन, र मेटेरियल आउनै पाएको छैन होइन, त्यही भएर सर्टेज भइरहेको छ, मेटेरियलको पनि सर्टेज छ, लेबरको पनि सर्टेज छ। कुरा बुझ्नुभयो? फर्मुला लेखिदिनु न सर छुट्टै। ओके है, फर्मुला म लेखिदिन्छु होइन, तर के फर्मुला चाहियो? स्यामसङजी पहिला हजुरले आफ्नो नाम राखिदिनुहोस्, हजुरको नाम के हो? हजुरको नाम के हो? हजुरले रिनेम गरेर त्यहाँ नाम राखिदिनुहोस् त, मलाई सजिलो हुन्छ डिनोट गर्न होइन, नत्र यहाँ स्यामसङ हेर्नु, नत्र हजुरले आफ्नो नाम भन्नुहोस्, म यतैबाट रिनेम गरिदिन्छु। हजुरले आफ्नो रिनेम गरेर नाम हाल्नुहोस् है। ओके, त्यसपछि यहाँ हेरौँ, due to political reason company expect some short supply of raw material and skilled man power for the year भन्नाले मेटेरियल पनि कम छ, अम्बिकाजी हुनुहुन्छ, ओके ठिक छ। अब त्यसपछि म्यान पावर पनि कम छ र र मेटेरियल पनि कम छ है। ओके, त्यसपछि सर्टेज भनेर भनेको छ, सर्ट सप्लाई भनेको सर्टेज हुन्छ भनेर भनेको छ, ठिक छ। त्यसपछि the company expects the maximum availability, the company expects the maximum available of raw material and labour force are as follows. Maximum कतिसम्म एभाइलेबल हुन्छ त? यस जमीजी हजुरले पनि आफ्नो नाम हालिदिनुहोस्। ओके, त्यहाँ रिनेम गर्ने अप्सन छ, रिनेम गरेर नाम हालिदिनुहोस् है। ओके, त्यसपछि यहाँ हेर्नुहोस् है, लेबर र फोर्सको त्यो टोटल लेबर र र मेटेरियलको कति एभाइलेबल छ त त्यही कुरा भने म एकचोटि फेरि यो सेन्टेन्स पढिदिन्छु। The company expects the maximum available, maximum कतिसम्म एभाइलेबल छ त र मेटेरियल र लेबरको म्याक्सिमम र मेटेरियल कति एभाइलेबल छ? 48,000 केजी र लेबर कति एभाइलेबल छ त? 36,000 डाइरेक्ट लेबर our है। यो अलिक केयरमेट भएको छ, सो म यतातिर लेखिदिन्छु 48,000 केजी र यता 36,000 direct labour hour, direct labour hour. Okay, यति म्याक्सिमम एभाइलेबल छ है। त्यसपछि रिक्वायर्ड के के छ त तपाईँलाई के सोधेको छ? ए नम्बरमा overall break even point in rupees र युनिट सोधेको छ तपाईँलाई। बी नम्बरमा break even point in rupees र युनिट्स अफ इच प्रोडक्ट भनेर सोधेको छ है। यो भनेको ओभरअल, तपाईँलाई लाग्छ सर एउटै कुरा दुईचोटि किन सोधेको छ? यो भनेको तपाईँले overall break even point in rupees र युनिट सोधेको छ, ओभरअल दुवै मिक्स जोडेर सोधेको छ। ओभरअल भनेको एक मुष्ट भन्नुहोस् मलाई होइन। बी नम्बरमा के सोधेको छ? Break even point in rupees and units of each product, छुट्टै छुट्टै भन्नुहोस् मलाई। त्यही भएर एउटै कुरा सोधेको छैन, छुट्टै छुट्टै कुरा सोधेको छ। यहाँ तपाईँले छुट्याएर भन्नुपर्ने हुन्छ ए र बी को, यहाँ तपाईँले एक मुष्टै भन्नुपर्ने हुन्छ एमा। ओके, सो त्यसरी क्वेसन पढ्छौँ। ओके, सो ए र बी पहिला गरौँ, त्यसपछि सी त्यसपछि गरौँला है, ठिक छ।
ए र बी गर्न सकिन्छ? ए र बी गर्न सकिन्छ? मजाले गर्न सकिन्छ कि सकिँदैन, होइन? ए नम्बर गर्न सकिन्छ। ओभरअल ब्रेक इभेन पोइन्ट यस गरौँ, होइन? Overall break even point in rupees and units, होइन? रुपिजमा कसरी निकाल्ने? रुपिजको याद छ? वेट, रुपिजको याद छ कि छैन? रुपिजमा कसरी ब्रेक इभेन पोइन्ट निकाल्ने? रुपिजमा डिभाइडेड बाई कन्ट्रिब्युसन रेसियो हामीले गर्थ्यौँ, yes, fix cost divided by contribution ratio. र यदि युनिट्समा निकाल्नु छ भने कन्ट्रिब्युसन मार्जिन पर युनिट गरेर गर्थ्यौँ, यस, याद छ। त्यो त त्यति डिटेलमा गरेको, किन याद नहुनु, होइन? सो हामीलाई ब्रेक इभेन पोइन्ट निकाल्नको लागि के के चाहिन्छ त? एक त कन्ट्रिब्युसन मार्जिन चाहिन्छ, अर्को कुरा भनेको फिक्स कस्ट चाहिन्छ, होइन? सो टोटल फिक्स कस्ट भनेको ओभरअल दिएकै छ, टोटलमै दिएको छ। फिक्स कस्ट भनेको 1,44,000 छ, होइन? So total fix cost कति छ? रुपिज 1,44,000, 1,44,000, होइन? र ओभरअल कन्ट्रिब्युसन मार्जिन कति छ तपाईँको? ओभरअल कन्ट्रिब्युसन भनेको कति छ? 2,44,000, होइन? सो रेसियो निकाल्न सकिन्छ। सेल्स कति छ? सेल्स भनेको 5,40,000 ओभरअलको कुरा गर्दैछौँ, होइन? सो ओभरअल सेल्स भनेको कति छ? 5,40,000 सेल्स छ, 5,40,000 सेल्स छ, होइन? र ओभरअल कन्ट्रिब्युसन कति छ? 2,44,000, 2,44,000। So contribution margin ratio हामीले निकाल्न मिल्छ या weighted average contribution margin ratio त्यो निकाल्न मिल्छ? वेटेड एभरेज भनेको दुवैको मिलाएर निकाल्न मिल्छ कि मिल्दैन? ओभरअल तपाईँको कन्ट्रिब्युसन यति भइरहेको छ, सेल्स यति भइरहेको छ, रेसियो निकाल्न मिल्छ? यस, ओभरअल या वेटेड एभरेज भनौँ, होइन? Weighted average contribution margin ratio कसरी निकाल्छौँ त? कसरी निकाल्छौँ? Total contribution divided by total sales हो कि होइन? टोटल कन्ट्रिब्युसन कति भएको छ? रेसियो त यसै नै निकाल्ने हो नि त। टोटल कन्ट्रिब्युसन, यो अलि स्पष्ट भएन। टोटल कन्ट्रिब्युसन, कोही आज नयाँ हुनुहुन्छ? टोटल सेल्स, कोही आज नयाँ हुनुहुन्छ यो कन्सेप्टहरू नगरेको? यदि नयाँ हुनुहुन्छ भने यो च्याप्टर चाहिँ फर्स्ट क्लासदेखि हेर्नु होला, मजाले बुझ्नुहुन्छ के कुरा गरेको, एउटा एउटा कुरा। शर्मिलाजी हुनुहुन्छ, ओके शर्मिलाजी, फर्स्ट क्लासदेखि हेर्नु होला यो च्याप्टरको, ओके, मजाले बुझ्नुहुन्छ, सबै एउटा एउटा डिटेलमा त्यो डिस्कसन गरेको छौँ। ओके, फोर्थ क्लास छ भनेपछि बुझि नै हाल्नुहुन्छ, होइन? ओके, रानीजी पनि हुनुहुन्छ। ओके, सो डिटेलमा हेर्नु होला। ओके, फर्स्ट क्लासदेखि भोलि यदि छुट्टी छ भने भोलि हेर्नु होला। ओके, फर्स्ट क्लासदेखि मजाले बुझ्नुहुन्छ के कुरा गरेको है। र नबुझ्यो भने चाहिँ मलाई म्यासेज गर्दा हुन्छ। टोटल कन्ट्रिब्युसन कति छ? 2,44,000, 2,44,000 divided by, किनकि फेरि पहिलाको कुराहरू रिपिट गर्यो भने त फेरि मजै आउँदैन, होइन? अरू इरिटेट मान्छ। ओके, सो कति भयो? रेसियो कति भयो? रेसियो कति भयो? 0.45, 0.4519। ओके, 4519 छ यस्तो, ठिक छ। त्यो रेसियोमा भन्नुहोस्, यसरी नगरेर हामीले त्यो पोइन्टमा ननिकालेर, किनकि पोइन्टमा त्यो धेरै पोइन्ट आइरहेछ, होइन? सो रेसियोमै भन्नुहोस् त, रेसियोमै भन्नुहोस् भन्नाले माथि तल फ्रेक्सनमै भन्नुहोस्, त्यो पोइन्टमा ननिकालेर फ्रेक्सनमा कति आउँछ? 61 divide by 135, 61 divide by 135। यो फ्रेक्सन भयो, किनकि ठ्याक्क तपाईँले क्वान्टिटी निकाल्नु पर्ने हुन्छ, त्यो बेला पोइन्ट फेरि मिलेन भने एक दुई युनिट माथि तल आउन सक्छ कि। ओके, सो यस्तो बेला फ्रेक्सनमा गर्दा भयो। ओके, यो भयो ओभरअल कन्ट्रिब्युसन मार्जिनको रेसियो है, weighted average contribution margin ratio. Okay, यो कति बेला काम लाग्छ त? कन्ट्रिब्युसन मार्जिन रेसियो कति बेला काम लाग्छ? जब हामीले रुपिजमा निकाल्छौँ, हो कि होइन? जब हामीले ब्रेक इभेन पोइन्ट भनेको रुपिजमा निकाल्छौँ त्यो बेला काम लाग्छ, होइन?
होइन, पोइन्ट निकाल्न मिल्छ, तर पोइन्ट निकाल्यो भने केही पोइन्टहरू छुट्छ, त्यही भएर केही माथि तल युनिटहरू हुन सक्छ, 4-5 युनिट माथि तल हुन सक्छ, त्यही भएर मैले फ्र्याक्सनमा निकाल्न भनेको। ओके है, 4-5 युनिट फेरि एन्सरमा डिफ्रेन्ट हुन सक्छ या केही रुपैयाँ डिफ्रेन्स हुन सक्छ। ओके, सो त्यही भएर फ्र्याक्सनमा निकाल्न भनेको है। सो त्यसपछि यहाँ हेर्नुहोस् है, एकैछिन यो पेज थपिदिएँ मैले। त्यसपछि यहाँ हेर्नुहोस् है, weighted average contribution margin ratio यो भयो भनेपछि हाम्रो टोटल फिक्स कस्ट कति छ? फिक्स कस्ट यहाँ दिएको छ 1,44,000 भनेपछि break even point in rupees कति हुन्छ त? Fix cost divided by contribution margin ratio हैन? Weighted average contribution margin ratio भन्दा पनि भयो, weighted average contribution margin ratio है। सो फिक्स कस्ट टोटल कति छ? 1,44,000, 1,44,000 divided by weighted average contribution margin ratio कति भयो? 61 divided by 135। So यसैलाई हामीले के पनि भन्न सक्छौँ त? यसरी उल्टो लेख्न सक्छौँ, 1,44,000 divided by 61 into 135। यसरी गर्दाखेरि ठ्याक्क तपाईँको युनिट्स आइहाल्छ के या रुपिज आइहाल्छ हैन। रुपिजमा कति भयो? ब्रेक इभेन पोइन्ट कति भयो रुपिजमा? रुपिजमा ब्रेक इभेन पोइन्ट कति भयो? यो 135 माथि जान्छ नि त, ठ्याक्क डिभाइडको पनि तल छ भनेपछि। यस राउन्ड फिगर गर्दा झ्याउ पनि हुन्छ। 3,18,888.52। सो यहाँ निकाल्न मिल्यो हैन, 3,18,000, 3,18,889। ओके, 889, ठिक छ है, 889 रुपिज है। यो रुपिजमा ब्रेक इभेन पोइन्ट आयो। त्यसपछि हामीले युनिटमा निकाल्यौँ हैन। युनिटमा निकाल्नको लागि के चाहिन्छ त? पर युनिट कन्ट्रिब्युसन मार्जिन चाहिन्छ हैन। सो यहाँ हेरौँ, हामीले टोटल सेल्स कति गरेको छौँ? 10,000 सेल्स गरेको छौँ। टोटल कन्ट्रिब्युसन मार्जिन कति छ? 2,44,000 छ। So per unit contribution margin हामीले निकाल्न मिल्छ। पर युनिट कन्ट्रिब्युसन मार्जिन 800 होइन, 600 हो, ए 600 हो, ए सरी, यो 689 हो। ओके ठिक छ, 689, 689। ओके ठिक छ। अब यहाँ हामीले रुपिजमा कन्ट्रिब्युसन मार्जिन निकाल्यौँ हैन, रुपिजमा निकाल्नु थियो। अब त्यसपछि युनिट्समा निकाल्नको लागि के चाहिन्छ त? कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिन्छ हैन। हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न मिल्छ। टोटल कति सेल्स गरेको छौँ? 10,000 र टोटल कन्ट्रिब्युसन कति छ? 2,44,000। पर युनिट कन्ट्रिब्युसन मार्जिन के निकाल्न सकिन्छ? मजाले सकिन्छ। Total contribution margin divided by total sales unit हैन। So now break even point in units, हैन। यसको फर्मुला के हो त? Fix cost divided by contribution margin per unit हैन। So contribution margin per unit निकाल्नको लागि total sales, ए sorry, total contribution margin divided by total sales unit हैन, sales unit. So total contribution कति छ? 2,44,000, 1,44,000, ए सरी 2,44,000 र युनिट्स कति छ? 10,000 हैन। 2,44,000, टोटल युनिट्स कति छ? 10,000, 10,000। So per unit contribution कति भयो? Per unit 24.4। Okay, 24.4 भनेको पर युनिट कन्ट्रिब्युसन भयो। So break even point in units कति हुन्छ? Fix cost divided by CMPU, contribution margin per unit. Fix cost भनेको कति हो? फिक्स कस्ट भनेको 1,44,000, 1,44,000 divided contribution margin per युनिटमा 24.4। ओके, सो कति आयो? कति आयो युनिट्समा? 5902, 5902 युनिट्स है। यो माथिको रुपिजमा थियो है, यो माथिको रुपिजमा छ। ओके, सो योहरू मैले एउटा एउटा कुरा आज जसको फर्स्ट क्लास छ, पहिलाको क्लास हेर्नु होला, यो सबै मैले एकदम डिटेलमा डिस्कसन गरेको छु। ओके, सो त्यही भएर आज फेरि त्यसको मिनिङहरू मैले डिस्कसन गरिनँ है। ओके है, त्यसपछि 1 नम्बर सक्यो होइन। Overall break even point in rupees पनि निकाल्यौँ हामीले, युनिट्समा पनि निकाल्यौँ। यस, मजाले बुझ्नुभयो सबैजनाले, रुपिजमा कसरी निकालेको, युनिट्समा कसरी निकालेको। रुपिजमा निकाल्नको लागि कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिन्थ्यो र युनिट्समा निकाल्नको लागि हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिन्थ्यो। ठिक छ है। 2 नम्बरमा हेरौँ, बी नम्बरमा के सोधेको छ, break even point in rupees and units of each product, ए को पनि भन्नुहोस् बी को पनि भन्नुहोस् भनेर सोधेको छ। सो इच प्रोडक्टको कन्ट्रिब्युसन मार्जिन निकाल्नको लागि हामीले के गर्नुपर्छ, इच प्रोडक्ट के सेल्स मिक्स थाहा हुनुपर्छ हामीलाई, सेल्स मिक्स के थाहा हुनुपर्छ। यहाँ हेर्नुहोस् है, हामीले भर्खरै युनिट्समा पनि निकाल्यौँ, 5902 युनिट्स बेच्यो भने कन्ट्रिब्युसन मार्जिन हाम्रो त्यो ब्रेक इभेन हुन्छ, सरी ब्रेक इभेन हुन्छ होइन। 5902 वटा युनिट्स तपाईँले दुवै जोडेर बेच्यो भने तपाईँले के पाउनुहुन्छ त, ब्रेक इभेन पोइन्ट पाउनुहुन्छ। र रुपिजमा क्यालकुलेट गर्दाखेरि 3,18,689 को सेल्स गर्दाखेरि तपाईँ ब्रेक इभेन पोइन्टमा हुनुहुन्छ। सो हामीले के त्यही यहाँ जति जुन मिक्स निकालेको छौँ, यहाँ जुन 3:2 र 5:4 जुन निकालेको छौँ, के यही रेसियो हामीले यसैमा ब्रेक इभेन पोइन्टको रुपिज र युनिट्स त निकालिसकेको छौँ होइन। माथि हामीलाई के भनेको छ, स्ट्यान्डर्ड सेल्स मिक्स पोलिसी भनेको छ। सो रुपिज पनि त्यही रेसियोमा हुनुपर्छ, युनिट पनि त्यही रेसियोमा हुनुपर्छ, भर्खर अघि हामीले कुरा गरेको, त्यही भएर त्यही रेसियो युज गरेर के निकाल्न सकिँदैन। युनिटको रेसियो के छ, 3:2, रुपिजको रेसियो के छ, 5:4, निकाल्न सकिन्छ 3:2 र 5:4। यस, मजाले सकिन्छ, यस सर होइन। सो बी नम्बर हेर्नुहोस् है, ratio in units होइन, sales mix ratio in units यसको कति छ, 3:2, 3:2, 3:2 को रेसियो छ होइन। र sales mix ratio in rupees कति छ, 5:4 होइन, 5:4। ओके, यस। सो हामीले units total break even point in units कति छ, वानमा क्यालकुलेट गर्यो 5902 यो वाला होइन, 5902 युनिट्स। र यही कुरा हामीले break even point in rupees कति छ, 3,18,689, 3 लाख रुपिजमा 3,18,689, यही हो होइन। सर यो रेसियो निकालेको डब्लुएनमा देखाउन पर्छ कि पर्दैन? तपाईँले नदेखाए पनि हुन्छ, ओके, नदेखाए पनि हुन्छ, देखाउन मन छ भने देखाउँदा हुन्छ होइन, नदेखाए पनि हुन्छ तर देखाउन मन छ भने देखाउँदा हुन्छ। हामीले अघि भर्खर तपाईँहरूले नै क्यालकुलेट गरेर मैले यहाँ लेखेको थिएँ, त्यही भएर क्यालकुलेट गरेको, नत्र वर्किङ नोटमा तपाईँले यहाँ छुट्टै वर्किङ नोटमा रेसियो निकालेर देखाउँदा हुन्छ। ओके, वर्किङ नोटमा तपाईँले रेसियो निकालेर देखाउँदा हुन्छ। यहीँ तपाईँले यसैलाई कति लेख्न सक्नुहुन्छ, 6000 is to 4000 लेख्न सक्नुहुन्छ होइन, 6000 is to 4000 यो रेसियो भयो। र त्यसपछि यो सेल्स मिक्सको 3 लाख र 2,40,000, यसैलाई 3 lakh is to 2,40,000। Okay है, बेटर चाहिँ वर्किङ नोटमा गर्दा हुन्छ। यस, बेटर चाहिँ वर्किङ नोटमा गर्दा हुन्छ, तपाईँले पनि सन्तुष्टि पाउनुहुन्छ होइन, बेटर गर्दा भइहाल्यो होइन। सो त्यसपछि हामीले ए को कति हुन्छ, ए को युनिट्समा कति हुन्छ कि हामीले निकाल्न मिल्छ? Yes, break even points in units निकालौँ दुवैको होइन, दुवैको निकालौँ, break even points in units पहिला निकालौँ। Break even point in units of each product, each product, दुवै प्रोडक्टको ब्रेक इभेन पोइन्ट निकालौँ है। दुईटा छ, ए को छ र त्यहीँ बी को छ। ए को कति हुन्छ, टोटल ब्रेक इभेन पोइन्ट युनिट्समा कति छ, 5902 र यसको रेसियो कति हुन्छ, 3:2 छ भने टोटल भनेको 5 भयो, होइन? र 3 डिभाइडेड बाई 5 यही भयो। यस, 3 डिभाइडेड बाई 5 भनेपछि कति भयो? कति भयो ए को? 3541। ओके, 3541, होइन? यो पोइन्टमा हुँदैन, त्यही भएर पोइन्ट टू नलेख्ने। युनिट्स कहिले पनि पोइन्टमा हुन्छ। हामीले कहिले पनि भन्न सक्छौँ, यो क्यालकुलेटर भनेको 1.8 क्यालकुलेटर बनाएको छौँ हामीले, या 10.2 क्यालकुलेटर बनाएको छौँ, या 20.3 क्यालकुलेटर बनाएको छौँ। पोइन्टमा कहिले पनि युनिट्स हुँदैन। ओके, सो युनिट्स कहिले पनि पोइन्टमा नलेख्ने यदि युनिट्समा निकालिरहेको छौँ भने, ठिक छ? मैले आधी क्यालकुलेटर बनाएको छु भनेर भन्न मिल्छ, या 20% क्यालकुलेटर बनाएको कसैले किन्दै किन्दैन, बनाए पनि के फरक पर्यो? Okay, so units point. Okay, र त्यसपछि बीमा रुपिज लेख्न मिल्छ पोइन्ट्समा, तर त्यो युनिट्स लेख्न मिल्दैन। र बीको कति भयो? 5902 into 2 divide by 5 कति युनिट भयो यो? 2361, 2361 unit. Okay, दुवै जोडेर मिलिरहेछ, ठिक छ, मिलिरहेछ, होइन? सो त्यसपछि break even point in rupees of each product. अब रुपिजमा निकालौँ, होइन? रुपिजको रेसियो हामीले अलरेडी निकालिसकेको छौँ, त्यही भएर त्यस्तो गाह्रो हुँदैन, होइन? ब्रेक ए को कति टोटल सेल्स कति रुपिजको गरेको छ? टोटल सेल्स भनेको कति छ? ब्रेक इभेन पोइन्टको टोटल सेल्स भनेको हामीले लेखेन, ए यहाँ छ त, 3,18,689, 3,18,689। यसको रेसियो कति छ? यो 5:4 को रेसियो छ, सो 5 डिभाइड बाई 9 भइहाल्यो, 5 डिभाइड बाई 9 भइहाल्यो, होइन? र त्यही बीको 3,18,689 into 4 divide by 9 भइहाल्यो, होइन? इक्वल्स टु कति कति हुन्छ? ए को 1,77,049, 177,049, बीको 141,640, 141,640। ओके, ठिक छ। यस, मजाले यो दुवै बुझ्यो? ए र बी मजाले बुझ्यो? ए र बी एकदम मजाले बुझ्नुभयो? ए र बी? यस सर, मजाले बुझ्यो। यसमा बुझ्ने कुरा के थियो? यो त हामीले कतिचोटि अघि अस्तिदेखि गरिसक्यो। यस, अब सी नम्बर हेर्नुहोस् है। यो त हामीले अलरेडी रिपिटेड थियो, कतिचोटि हामीले गरिसक्यो, त्यही भएर यसमा समस्या भएन। अब समस्या भनेको सीबाट अलि छुट्टै क्वेसन सोधेको छ है। यहाँ सी नम्बर हेर्नुहोस् है। Use the linear programming model भन्यो। Use the linear programming model to maximize profit under constraints, होइन? 141640 हो है बीको, 141640 छ बीको। ओके, यस, बीको त्यही छ, त्यही छ, त्यही छ है। अब यहाँ हेर्नु, C number, use the linear programming model to maximize profit under constraints. Constraints भनेको के हो थाहा छ? कन्स्ट्रेन्ट्स भनेको लिमिटेड सप्लाई है। र प्रफिट हाम्रो लिनियर प्रोग्रामिङ प्रब्लममा त्यही त बुझेको छौँ, होइन? प्रफिट भयो भने म्याक्सिमाइज गर्नुपर्छ, कस्ट भयो भने मिनिमाइज गर्नुपर्छ र केही कन्स्ट्रेन्ट्सहरू तपाईँलाई दिएको हुन्छ, होइन? कन्स्ट्रेन्ट्स भनेको केही लिमिटेड युजको लागि दिएको होला, केही धेरै योभन्दा धेरै बनाउनु पर्ने होला, त्यो कुराहरू दिएको हुन्छ, त्यसलाई कन्स्ट्रेन्ट भनिन्छ। Okay, so linear programming model to maximize profit under कन्स्ट्रेन्ट्सको कुरा गरेको छ। सो पहिला यही क्वेसनलाई हामीले फर्मुलेट गर्नुपर्छ, यही क्वेसनलाई पहिला फर्मुलेट गर्नुपर्छ, एउटा बक्समा हाल्नुपर्छ, हो कि होइन? जसै लिनियर प्रोग्रामिङ प्रब्लममा हरेक प्रब्लममा हामीले एउटा फर्मुलेट गर्थ्यौँ कि यति एउटा फिगर छ, यति चाहिँ हामीले बनाउनु पर्छ, ओके है, यति यति चाहिँ हाम्रो लिमिटेड छ भनेर चाहिँ हामीले भन्न सक्थ्यौँ। सो यहाँ हेर्नुहोस् है, प्रोडक्ट हाम्रो कतिवटा छ है। हाम्रो प्रोडक्ट भनेको सी नम्बरमा हेर्नुहोस् है, सी नम्बरमा हाम्रो प्रोडक्ट भनेको ए छ, अर्को भनेको बी छ है। ओके, र त्यसपछि यो ए र बी को प्रफिट पहिला दिएको छ, होइन? सो प्रफिट नलेखेर हामीले कन्ट्रिब्युसन मार्जिन पर युनिट लेख्दा पनि हुन्छ। ए को कन्ट्रिब्युसन मार्जिन पर युनिट कति हुन्छ? ए को टोटल सेल्स भनेको 33 लाख भएको छ र बी को 1,32,000, ए सरी, 1,32,000 भनेको त कन्ट्रिब्युसन छ। ए को कन्ट्रिब्युसन मार्जिन कति हुन्छ भन्नुहोस् त? कन्ट्रिब्युसन मार्जिन ए को 1,32,000 divided by 6, ए को contribution margin per unit ए र बीको दुवैको कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नुहोस् त। 1,32,000 divided by 6,000 कति हुन्छ? ए को 22, ओके, ए को 22 र बीको 1,12,000 divided by 4,000, 28। Okay, ए को 22, बीको 28 हैन? ए को 22, बीको 28। यो भयो कन्ट्रिब्युसन मार्जिन पर युनिट है। कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी निकालेको? कन्ट्रिब्युसन, टोटल कन्ट्रिब्युसन हैन, ए सरी, ए को कन्ट्रिब्युसन डिभाइडेड बाई ए को टोटल युनिट्स है। ओके, त्यसपछि हामीलाई दिएको के छ? मेटेरियल युज गर्न दिएको छ हैन। हामीलाई लिमिटेड के छ? मेटेरियल छ एउटा लिमिटेड, अर्को लेबर लिमिटेड छ, हो कि होइन? मेटेरियल लिमिटेड छ, लेबर लिमिटेड छ, त्यही कुरा त गरेको छ। यो दुवै पोलिटिकल इन्स्टेबिलिटीले गर्दा सर्ट सप्लाई हुन्छ, मेटेरियलको पनि सर्ट सप्लाई हुन्छ, लेबरको पनि सर्ट सप्लाई हुन्छ। सो मेटेरियलको ए एउटा मेटेरियल ए एउटा ए बनाउनको लागि कतिवटा र मेटेरियल चाहिन्छ हामीले निकालेकै थियौँ हैन, दुईटा र मेटेरियल चाहिन्छ। र बी एउटा बनाउनको लागि चारवटा र मेटेरियल चाहिन्छ, त्यो हामीले निकालेकै नै हो। वर्किङ नोटमा चाहिन्छ तपाईँहरूलाई, वर्किङ नोटमा चाहिन्छ र मेटेरियल, र मेटेरियल दुईटा चारवटा। वर्किङ नोटमा नगरे पनि हुन्छ हैन। यस वर्किङ नोटमा चाहिन्छ भने भन्नु होला, ओके। तर तपाईँहरूले गर्न सक्नुहुन्छ, सजिलै छ। यो 60,000 डिभाइडेड बाई 5 गरिदिने हो हैन। सो टोटल र मेटेरियल कति आइहाल्छ हैन, 12,000 आउँछ। सो 6,000 बनाउनको लागि 12,000 र मेटेरियल आउँछ। सो 12,000 डिभाइड बाई 6 भनेको एउटाको लागि 2 रुपियाँ आइहाल्छ, ए दुईटा र मेटेरियल आइहाल्छ, सजिलो छ। ओके, त्यसपछि लेबरको निकालौँ हैन। लेबरको कति आवर्स चाहिन्छ त? ए बनाउनको लागि कति घन्टा चाहिन्छ? टोटल 6,000 हैन, के अरे कति आवर्स युज गरेको छ भन्नुहोस् त। यो लेबर कति आवर्स? 1,08,000 टोटल अमाउन्ट छ, कस्ट भएको छ र 1,08,000 टोटल कस्ट छ लेबरको र एउटालाई बनाउनको लागि 6 रुपियाँ परेको छ, एक घन्टाको लागि 6 रुपियाँ परेको छ भनेपछि यो टोटल कति घन्टा काम गर्यो होला? टोटल रुपिज भनेको 1,08,000 खर्च भएको छ लेबरमा हैन, र एक घन्टा कमाउनु, एक घन्टा गरेकोलाई 6 रुपियाँ दिएको छ भने टोटल कति घन्टा भयो होला? 1,08,000, 1,08,000 डिभाइडेड बाई 6 भनेपछि 18,000। यस 18,000 भएको छ हैन। सो यसको ए को 18,000 भएको छ, ए को 18,000 टोटल आवर्स र बीको 8,000 आवर्स, बीको 8,000 आवर्स मैले यता लेखिदिएँ। 8,000 कसरी? 48,000 डिभाइडेड बाई 6 गर्यो भने 8,000 आइहाल्यो हैन। सो 8,000 आवर्स। अब यहाँ हेर्नुहोस्, टोटल 18,000 आवर्समा एले 18,000 आवर्समा 6,000 युनिट बनाएको छ भनेपछि एक युनिटको लागि कति लाग्यो? 3 आवर्स लाग्यो, हो कि होइन? एक युनिटको लागि कति लाग्यो त? 3 आवर्स लाग्यो। 6,000 युनिटको लागि 18,000 घन्टा लागेको छ भने एक युनिटको लागि कति लाग्यो त? यो डाइरेक्ट लेबर our है, यो 6 आवर लाग्यो, ए सरी 3 our लाग्यो हैन। एउटा युनिटको लागि 3 आवर लाग्यो र बीको कति लाग्यो? 2 आवर हैन। बिटुजी धन्यवाद, 2 आवर लागेको छ। ओके, के यो कुरा बुझ्नुभयो? कसै लगाएको हो? सबैले यो कुरा बुझ्नुभयो कि वर्किङ नोटमा लेखाइदिउँ? कोही छ नबुझ्ने? कोही छ नबुझ्ने यो कसरी आयो भनेर? त्रिलोचनजीले भन्नुभयो फेरि। ओके, यहाँ एकचोटि हैन, यहाँ एकचोटि हेर्नुहोस् है, टोटल कति छ लेबरको कस्ट भनेको? वर्किङ नोट गरिदिनु सर, ठिक छ। यहाँ हेर्नुहोस् है, यहाँ दुवैको वर्किङ नोट गरिदिन्छु म। वर्किङ नोट यहाँ माथि गरिदिउँ कि तल गरिदिउँ? फेरि तल गरिदिन्छु, तर यहाँ वर्किङ नोट गऱ्यो भने अलि त्यो झ्याउ हुन्छ, भन्नाले गजाङ मुजुङ भइहाल्छ। वर्किङ नोटवाला सबसे तलमा गरिदिन्छु, यो पेपर सबसे तल सारिदिउँला। Okay, working note raw material A र बी को र मेटेरियल भनेको टोटल कति लागेको छ? एकैछिन है, ओहो टाइम पनि भइसकेको छ। 60,000 छ टोटल र 5 रुपियाँ छ एउटाको कस्ट भनेको। 60,000 divided by 5, 60,000 divided by 5 is equal to कति? 12,000 केजी, होइन? र 12,000 kg divided by 6,000 units, होइन? युनिट्स अफ ए भनेको 2 केजी। ओके, र बीको टोटल कति छ? बीको 80,000 डिभाइडेड बाई 5, बीको 80,000 divided by 5 is equal to कति? 16,000 केजी। र यहीँ 16,000 केजी। यति सिम्पल सिम्पल छ यार, हजुरहरूले बुझ्नुपर्ने हो, होइन? Total 4,000 units is equal to 4 kg. Okay, र यहीँ डाइरेक्ट लेबर आवरको म गरिदिन्छु ए र बीको। एकचोटि म गर्छु, अर्को पालिदेखि गर्दिनँ है, यो बुझ्नु होला। 1,08,000 छ डाइरेक्ट लेबर आवरमा, 1,08,000 र एउटा पर आवरको कति छ? 6 रुपिज। 1,08,000 डिभाइडेड बाई 6, 1,08,000 divided by 6 भनेको कति डाइरेक्ट लेबर our भयो? टोटल डाइरेक्ट लेबर our कति भयो? 1,08,000 divide by 6, 18,000। 18,000 direct labour hour भयो र 18,000 direct labour hour divided by 6,000 units भनेको 3 डाइरेक्ट लेबर our. Okay, र बीको 48,000 डिभाइड बाई 6 र 4, 48,000 यो रुपिज छ, यो पनि रुपिज छ है, divided by 6 equal to 6 8 जा 48, 8,000 direct labour hour equal to 8,000 direct labor hour divided by 4,000 units. So 2 direct labor hour. Okay, ठिक छ है। यति कुरा हो वर्किङ नोट। ओके, यहीँबाट निकालेको है, 3 र 2। र त्यसपछि हेरौँ, त्यसपछि यहाँ हामीलाई के भनेको छ, यो र मेटेरियल कति म्याक्सिमम एभाइलेबल छ त? यो र मेटेरियल म्याक्सिमम कति एभाइलेबल छ? र मेटेरियल म्याक्सिमम एभाइलेबल भनेको 48,000 छ केजी र लेबर म्याक्सिमम एभाइलेबल भनेको 36,000 डाइरेक्ट लेबर our छ। Okay, 48,000 kg maximum labour available, ए सरी मेटेरियल एभाइलेबल छ र 36,000 डाइरेक्ट लेबर our भनेको आवर्स 48 र 36 हैन, 48 र 36। ओके, सो यहाँ डाइरेक्ट लेबर our ए 48,000 भनेको एभाइलेबिलिटी छ, डाइरेक्ट लेबर our भनेको 36,000 डाइरेक्ट लेबर our. यही कुरा हो। यस माथिको पुरै क्वेसनलाई हामीले यो चार्टबाट पढ्न सक्छौँ। माथिको पुरै क्वेसनलाई हामीले यति चार्टबाट पढ्न सक्छौँ। माथिको पुरै क्वेसनलाई यति चार्टबाट हामीले के बुझ्न सक्छौँ, रिक्वायरमेन्ट कति थियो, एउटालाई कति लाग्छ भनेर। यस यहाँ हेर्नुहोस्, एउटाको कन्ट्रिब्युसन मार्जिन, ए को कन्ट्रिब्युसन मार्जिन भनेको 22 रुपिज छ, बी को कन्ट्रिब्युसन मार्जिन भनेको 28 रुपिज छ एउटा सामान बेच्दाखेरि, होइन? र ए एउटा बनाउँदाखेरि कतिवटा र मेटेरियल लाग्छ, 2 केजी र मेटेरियल लाग्छ। बी एउटा बनाउँदाखेरि 4 केजी र मेटेरियल लाग्छ। र ए को एउटा बनाउँदाखेरि 3 घन्टा लेबर our लाग्छ, बी को एउटा बनाउँदाखेरि 2 घन्टा लेबर our लाग्छ। र टोटल र मेटेरियल एभाइलेबल कति छ त, 48,000 केजी एभाइलेबल छ। र टोटल डाइरेक्ट लेबर our भनेको कति our available छ त, 36,000 एभाइलेबल छ। के यो लिनियर प्रोग्रामिङ जस्तै लाग्यो? के यो लिनियर प्रोग्रामिङ जस्तै लाग्यो कि लागेन? यो केजीमा छ, यो डाइरेक्ट लेबर आवरमा छ। यो लिनियर प्रोग्रामिङ जस्तो लाग्यो? यस, यो लिनियर प्रोग्रामिङ जस्तो लाग्यो, होइन? अब यहाँ हेर्नुहोस्, गर्ने पनि त्यस्तै नै हो है। त्यसमा पनि हामीलाई म्याक्सिमाइज गर्नु भनेको प्रफिट म्याक्सिमाइज गर्नुपर्ने थियो। यहाँ हामीलाई कन्ट्रिब्युसन दिएको छ, सो कन्ट्रिब्युसन म्याक्सिमाइज गर्नु पर्यो र बाँकी कुरा यो भनेको कन्स्ट्रेन्ट्स हो, होइन? सो यसलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। अप्टिमम मिक्स, कति ए बनाउने, कति बी बनाउने, दुईटा प्रडक्ट छ। सो ए कति क्वान्टिटीमा बनाउने, बी कति क्वान्टिटीमा बनाउने कि हाम्रो प्रफिट चाहिँ धेरैभन्दा धेरै होस्, कस्ट चाहिँ कम से कम होस्, रिसोर्सको म्याक्सिमम युटिलाइज होस्, होइन? ओके, सो त्यही हामीले यहाँ पनि निकाल्नु छ त्यो। ओके, तर त्यो टेबलहरू युज गरेर निकाल्नु छैन, यहाँ सिम्पल वे छ। जसरी हामीले पहिला हेरिहालौँ, यसलाई हामीले इक्वेसनमा कन्भर्ट गर्न मिल्छ। यसलाई के हामीले इक्वेसनमा कन्भर्ट गर्न मिल्छ? इक्वेसनमा कन्भर्ट गर्न मिल्छ, मजाले मिल्छ, होइन? सो यहाँ हेर्नुहोस्, यसलाई तपाईँले ए र बीलाई तपाईँले एक्स र वाइ पनि मान्न सक्नुहुन्छ, ए र बी छ भने ए र बी पनि मान्न सक्नुहुन्छ सिम्पली। ओके, एक्स र वाइ किन मान्छौँ? किनकि त्यो चार्टमा कन्भर्ट गर्न, त्यो चार्टमा ड्र गर्नको लागि एक्स कुनलाई मान्ने, वाइ कुनलाई मान्ने, त्यसरी हामीले मान्छौँ। ओके, तर तपाईँले ए र बी सिधै गर्दा पनि भइहाल्छ। एक्स र वाइ नै मान्ने, ठिक छ, एक्स र वाइ मानौँ। Okay, so let A be X, होइन, and B be Y. Okay, in quantity A be पक्नुहोस्, let quantity of A be X and quantity of B be Y. Okay, त्यसपछि अब्जेक्टिभ फङ्सन हाम्रो के हुन्छ लिनियर प्रोग्रामिङ प्रब्लममा? अब्जेक्टिभ फङ्सन के हुन्छ? म्याक्सिमाइज गर्ने, यस, म्याक्सिमाइज गर्ने हुन्छ, यस। र त्यसलाई हामीले के मान्छौँ? अब्जेक्टिभ फङ्सनलाई जेड मान्छौँ, यस। सो म्याक्सिमाइज जेड, होइन? जेड is equal to के हुन्छ? के म्याक्सिमाइज गर्नुपर्ने? कन्ट्रिब्युसन मार्जिन 22 छ र बी को कन्ट्रिब्युसन मार्जिन भनेको 28 छ। सो हामीले जति बेच्छौँ त्यतिमै यति कन्ट्रिब्युसन पाउँछौँ, होइन? सो हामीले एक्स क्वान्टिटी बेच्छौँ ए को लागि, सो 28 एक्स भइहाल्छ, होइन? 28 X plus 28 Y. Okay, होइन? Yes, 22, 20, A sorry, 22, 22, 22 X plus 28 Y है। ओके है, यही हामीले म्याक्सिमाइज गर्ने हो। ओके, ठिक छ, 22 एक्स र 28 वाइ, यस, ठिक छ। ओके, र त्यसपछि कन्स्ट्रेन्ट, सब्जेक्ट टु कन्स्ट्रेन्ट हामीलाई थाहा छ, यस, सेम लिनियर प्रोग्रामिङ जस्तो subject to constraint. Subject to constraint के के छ त? 2 X plus 4 Y is less or equals to 48,000, किनकि म्याक्सिमम एभाइलेबल छ 48,000, हो कि होइन? म्याक्सिमम 48,000 एभाइलेबल छ, त्यही भएर हामीले के भन्न सक्छौँ? 2 X plus 4 Y is less or equals to 48,000। यसमा बुझ्न कसैलाई समस्या छ? 48,000 यतिसम्म बुझ्न कसैलाई समस्या छ? कसैलाई छैन। ओके, त्यसपछि डाइरेक्ट लेबर our, यो र मेटेरियलको इक्वेसन बनाएको हामीले, होइन? 2 छ, 4 छ, त्यही भएर 2 एक्स जति बनाउँछौँ त्यति नै 2 इन्टु एक्स लाग्छ। जस्तै एक्स क्वान्टिटी बनायो भने 2 इन्टु एक्स लाग्छ, होइन? र यति यो why quantity बनायो भने 4 इन्टु why quantity लाग्छ, त्यही भएर 2 एक्स र 4 वाइ गरेको। ओके, त्यसमा कन्फ्युज नहुनु होला, सेम लिनियर प्रोग्राम जस्तो छ, यो कुराहरू डिटेलमा डिस्कस गर्नै पर्दैन। ओके, र टोटल क्वान्टिटी भनेको 48,000 एभाइलेबल छ, त्यही भएर less or equals to 48,000 है। र त्यसपछि डाइरेक्ट लेबर आवरको कुरा गरेको, टोटल एउटा बनाउँदाखेरि कति घन्टा लाग्छ? 3 घन्टा लाग्छ, त्यही भएर एक्स क्वान्टिटी बनाउँदाखेरि कति घन्टा लाग्छ? 3 इन्टु एक्स, एक्स होइन, 3 इन्टु एक्स। र त्यसै गरी एउटा बनाउँदाखेरि यो बीको 2 घन्टा लाग्छ भनेपछि why quantity बनाउँदाखेरि 2 वाई, होइन, 2 into Y less or equals to कति छ यो? 36,000 म्याक्सिमम एभाइलेबल छ। ओके, सो एक्स र वाइ दुवै मिलाएर कति युज गर्न सकिन्छ त? म्याक्सिमम भनेको 36,000 direct labour hour use गर्न सकिन्छ। यति कुरामा कसैलाई समस्या छ भन्नुहोस्। यो सेम लिनियर प्रोग्रामिङ प्रब्लम हो योहरू भनेको। यस, यति कुरामा कसैलाई समस्या छ? कसैलाई छ भने छिटो भन्नुहोस्, कसैलाई छ भने छिटो भन्नुहोस्। र एक्स र Y more or equals to 0 हुनुपर्छ, होइन? त्यो पनि हाम्रो हो। X Y is more or equals to 0, होइन? X Y is more or equals to 0 छैन? यस, कसैलाई समस्या छ भने भन्नु होला है। ओके, अब धेरै सिम्पल स्टेपहरू छ।
अब बच्चामा हामीले जुन स्टेपहरू गर्थ्यौँ नि, त्यति छ। तपाईँलाई बुझ्नुपर्ने कुरा भनेको यो लिनियर प्रोग्रामिङबाट यति थियो, बाँकी कुरा बुझ्नु पर्दैन, भाडमा जाओस्। ओके, त्यसपछि यहाँ हेर्नुहोस्, इन्डिभिजुअल च्याप्टर छ यो। ओके, त्यही भएर यहाँ हेर्नुहोस् है, अब बच्चामा जे हामीले गर्थ्यौँ नि यस्तो इक्वेसन याद छ? चार्ट बनाउँदाखेरि, ग्राफमा प्लट गर्दाखेरि यो 11 12मा, 10 9 10मा गर्थ्यौँ होइन? 11 12 कि 9 10मा गर्थ्यौँ हामीले। त्यो ग्राफमा प्लट गर्दाखेरि एक्सलाई जिरो मान्थ्यौँ, त्यसो भए वाइ कति हुन्छ? वाइलाई एकचोटि एक्सलाई जिरो मान्ने, अर्कोचोटि वाइलाई जिरो मान्ने होइन? एक्स जिरो भयो भने वाइ कति हुन्छ, why zero भयो भने एक्स कति हुन्छ, याद छ त्यो बेला? एउटालाई जिरो माने अर्को कति हुन्छ, अर्कोलाई जिरो माने फेरि अर्को कति हुन्छ, याद छ त्यो बेला? 11 12मा हामीले गर्थ्यौँ कि 8 9मा, 9 10मा हो? यस, याद छ, एकदम मजाले याद छ। सबैलाई याद छ? सबैलाई याद छ? सो यहाँ हेर्नुहोस् है, ओके है। सो यहाँ हेर्नुहोस्, सल्भिङ है, यसलाई ग्राफिकल मेथडबाट सल्भ गर्छौँ हामीले। ओके है, सल्भिङ लिनियर प्रोग्रामिङ प्रब्लम, तपाईँले ग्राफिकल मेथड पनि सिकिहाल्नुहुन्छ। Okay, using graphical method. त्यो अस्ति कुन मेथड गरेको हामीले, त्यो मेथड गर्नु पर्दैन हैन। ओके, सिम्प्लेक्स मेथड गर्नु पर्दैन हैन। ओके, सो हामीले यहाँ के गर्नुपर्छ त, कन्स्ट्रेन्टलाई हामीले इक्वेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यस सिम्प्लेक्स मेथड यहाँ गर्दैनौँ, अब इक्वेसनलाई हामीले सिधै इक्वेसनमा कन्भर्ट गर्छौँ। Converting the constraint into equation है। यसमा तपाईँले स्ल्याक भेरिएबल, सरप्लस भेरिएबल केही पनि युज गर्नु पर्दैन, सिधै 2x plus 4y is equal to 48,000। धेरै झमेला नै छैन है, स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नु पर्दैन यसमा। 3x plus 2y is equal to 36,000 मजाले। त्यही भएर अस्ति पहिला तपाईँलाई लिनियर प्रोग्रामिङ प्रब्लम गराएको। ओके है, त्यसपछि एक्स र why is equal to, यो त मोर देन जिरो हुन्छ हैन। यति कुरा बुझ्नुभयो, सिधै इक्वेसनमा कन्भर्ट गरिदिने। यस, यो भनेको इक्वेसन 1 भइहाल्यो, यो भनेको इक्वेसन 1 भयो, अर्को भनेको इक्वेसन 2 भयो। यस, सबैजनाले बुझ्नुभयो। ओके, अब यहाँ हेरौँ है, इक्वेसन 1मा फ्रम इक्वेसन 1, इक्वेसन 1लाई एकचोटि एक्सलाई हामीले जिरो मान्छौँ। Okay, if x is equal to 0, त्यसो भए वाइ कति हुन्छ? यदि यहाँ एक्स जिरो भयो भने 2 इन्टु 0 होइन, then 2 into 0 plus 4y है, 4y is equal to 48,000 भनेपछि वाइ कति भयो? यो जिरो भयो र 4y छ भनेपछि वाइ यता आयो, y is equal to 48,000 divided by 4 हैन। So y is equal to कति भयो? 12,000। Y भनेको 12,000 भयो है। त्यसपछि if y is equal to 0 then 2x plus 4 into 0 is equal to 48,000 हैन। So x is equal to, so x is equal to x यता, so x is equal to 48,000 divided by 2, x is equal to कति भयो? 24,000। यस, 24,000 हैन। सो सिम्पल छ हैन। हामीले यसलाई यसरी बनाइदिउँ एउटा टेबलमा, यसरी बनाउँदा सजिलो हुन्छ कि। कि टेबलमा बनाउनु पर्छ र? पर्छ? बनाइदिउँ, ठिकै छ, तर यति झमेला नगर्दा पनि हुन्छ हैन। यो एक्स र यो वाइ छ भने यो जिरो भयो भने वाइ कति हुन्छ? 12,000 हुन्छ र अर्को जिरो भयो भने यो 24,000 हुन्छ। ओके, सिम्पली बुझ्दाखेरि हैन। ओके, यति मात्र हो हैन। त्यसपछि सेम इक्वेसन 2 लाई पनि यस्तै गर्ने। ओके, इक्वेसन 2 भनेको 3x plus 2y। Now equation 2 इक्वेसन 2 भनेको कति छ? 3x plus 2y, यो बच्चाको क्यालकुलेसन हो क्या, plus 2y is equal to 36,000, 36,000 छ। So if x is equal to 0, y is equal to कति हुन्छ? 36,000 divided by 2 is equal to कति कति भयो? 18,000, 18,000। र if y is equal to 0, x is equal to 36,000 divided by 3 is equal to 12,000। Okay, so यसमा पनि यसरी बनाइदिउँ ल। यो बच्चाको कुराहरू हो क्या। एक्स र वाई, एक्स 0 भयो भने वाई भनेको 18,000 हुन्छ र वाई 0 भयो भने एक्स भनेको 12,000 हुन्छ। र यसैलाई हामीले अब ग्राफमा प्लट गरिदिन्छौँ। ओके, ग्राफमा कसरी प्लट गर्छौँ त? सिम्पल छ हैन, यो वाई भयो, यो एक्स एक्सिस भयो हैन, यो 0 भयो। सो एक्स 0 भयो भने यो मानौ कति कति गर्ने, ग्राफमा प्लट गर्दा कति कतिको लिउँ, दुईटा भ्यालु मात्र राख्ने कि दुईटा भ्यालु मात्र राख्ने, दुईटाले पुगिहाल्छ। ओके, दुईटा मात्र राख्ने। ओके, ठिक छ। त्यसो हामीले यसमा कति कतिको लिने, 2 2 थाउजन्डको लिने कि बढीको लिने, 2000 4000 गरेर लिने कि हुन त 4को मल्टिपल छ हैन, दुवै कति कति लिने भन्नुहोस् त? 2 2 थाउजन्डको लिने, यो 2000, यो 4000, यो 6000, यो 8000, यो 10,000, 2000, 4000, 6000, 8000, 10,000, 12,000, 14,000, 16,000, 18,000 हैन, 20,000, 22,000, 24,000, 12, 14, 16, 18, 20। तपाईँले अलिक ग्याप लिँदा पनि हुन्छ हैन, 22,000, 24,000। ओके, यहीँ हामीले यो 2000, 4000, फेरि यसमा नअट्ला, 2 4 2 4 6 8, यो सबै थाउजन्डमा छ है, 10, 12, 14, 16, 18, 20, 22, 24। ओके, सबै थाउजन्डमा छ है। सो यदि पहिला इक्वेसन लिउँ, यदि एक्स 0 भयो भने वाई कति हुन्छ? 12,000 हुन्छ हैन। यदि एक्स 0 भयो भने वाई भनेको 12,000 हुन्छ। एउटा पोइन्ट भनेको त यो भयो। यस, एक्स 0 भयो भने वाई भनेको 12,000 हुन्छ। सर 6,000, 6,000 कहाँबाट आयो? 6,000 कुनमा हुन्छ? ए यहाँ 6,000 रुक्यो छ त, 2468। ओके, अघिको भन्नुभएको थियो। ए यस, 3 को मल्टिपल रहेछ, सो 3 3 थाउजन्ड गरे पनि भइहाल्थ्यो। ठिक छ, ओके ठिक छ। यो 6 को मल्टिपल पनि छ, सो 6 6 थाउजन्ड गरे पनि भइहाल्थ्यो। ओके, मैले बल्ल बुझेँ। ओके ठिक छ, 2 2 थाउजन्ड लिए ठिकै छ। ओके, यस लिने भए हुन्थ्यो, तपाईँहरूले लिन सक्नुहुन्छ। ओके यस, त्यो मैले हेरिनँ। ओके ए ओके, त्यसपछि हेर्नु, एक्स 0 भयो भने वाई भनेको 12,000 छ, त्यही भएर एउटा यहाँ भयो होइन, एउटा यो कमन भनेको होइन, एउटा यहाँ भयो 12,000, एक्स 0 भयो भने अर्को भनेको यदि वाई 0 भयो भने एक्स भनेको 24,000 हुन्छ, भनेपछि अर्को भनेको यहाँ 24,000 भयो होइन अर्को है। र त्यही भएर यो दुवैलाई के हामीले जोड्न मिल्छ होइन, यो यस्तो छ भनेर, यस यो मिलेन अलि, यो यसरी होइन, एउटा यो तानियो एउटा इक्वेसनको हो कि होइन, एउटा इक्वेसनको तानियो, यो अगाडि पछाडि गर्न पनि मिल्छ, मैले ठ्याक्क चार्टमा मिलाएँ। ओके, एउटा इक्वेसनको यो तानियो, सबैजनाले बुझ्नुभयो यो कसरी तानेको हो? यता 12,000 यता 24,000 को मिलाएको हो। बच्चैमा यो ग्राफ गर्थ्यौँ नि त, यो त सिकाउनु पर्दैन नि त, होइन? ओके, त्यसपछि सेकेन्ड इक्वेसनको हेरौँ। एक्स 0 छ भने वाइ भनेको 18,000 छ। सो एक्स 0 छ भने वाइ भनेको यो 18,000 भयो, होइन? यसलाई, ओ सरी, वाइलाई हामीले पिङ्क लिउँ, पिङ्कमा लिउँ, होइन? एक्स 0 छ भने यो वाइलाई अब पिङ्क लिउँ, होइन? 18,000 भयो। र अर्को कुरा भनेको वाइ 0 भने एक्स भनेको 12,000 हुन्छ। सो यो एउटा यो अर्को इक्वेसन भनेको यो हुन्छ है। यस, यो सबैले बुझ्नुभयो कसरी तानेको हो? यो रेडमा भनेको इक्वेसन 1 हो, रेड कलर भनेको इक्वेसन 1 वाला हो, होइन? र पिङ्क भनेको इक्वेसन 2 वाला हो। पिङ्क भनेको इक्वेसन 2 को लाइन हो। सबैजनाले के बुझ्नुभयो? यस, सबैजनाले के बुझ्नुभयो? ए बुझ्नुभयो कि नै? बुझ्नु भएको छैन भने भन्नुहोस्, म फेरि रिपिट गर्छु। यो चार्ट बुझ्नुभयो सबैले? ग्राफ सबैले ग्राफ कसरी तानेको कि यो बुझ्नुभयो? यस, अब यहाँ हेरौँ, यो पुरै ग्राफमा हामीले कमन एरिया हेर्नुपर्ने हुन्छ। अर्को मेथडबाट होइन, यही मेथडबाट गर्नुपर्ने हुन्छ। ओके कल्पनाजी, यो लिनियर प्रोग्रामिङ कि त सिम्प्लेक्स मेथडबाट गर्नु पर्यो, त्यो मेथड धेरै जाउँछ, होइन? त्यो अर्को यही मेथडबाट गरौँ, सबसे सजिलो हुन्छ। र लिनियर प्रोग्रामिङ प्रब्लम युज गर्यो भनेको छ भने यो मेथड बेस्ट हो। ओके, why x भनेको 6,000, वाइ भनेको 9,000 निकाली पनि सक्नु भएको छ। ओके, सो हेर्नुहोस्, कमन एरिया भनेको यो के कुन छ? कमन एरिया भनेको यति छ है। यो भनेको कमन एरिया हो। यो भनेको कमन एरियाको मिनिङ के हो थाहा छ? यो अप्टिमम सल्युसन हो। यो यति प्रोडक्ट हामीले युज गर्नुपर्छ, यो भनेको अप्टिमम सल्युसन हो। यो ब्ल्याकमा जति कोरिरहेको छु नि मैले, यो भनेको कमन एरिया छ, होइन? सबैमा यो जुन हो, यो भनेको अप्टिमम सल्युसन हो। ओके है, यसलाई हामीले के मानौँ? यो बिचकोलाई के मान्ने? जे मान्दा पनि हुन्छ, होइन? सो यो एरियालाई मानौँ हामीले के मानौँ? ई मानिदिउँ है। ओके, एरिया ई मानिदिउँ किनकि ए बी छ, सो सिडी पनि मान्न मिल्छ, जे पनि मान्न मिल्छ। ओके, सो मेन ई एरियामा यदि हामीले यो एरियामा प्रोडक्ट बनायो भने, होइन, यो एरियामा प्रोडक्ट बनायो भने कति कति प्रोडक्ट बनाउनु पर्ने हुन्छ। यो भनेको म्याक्सिमम प्रफिट दिने एरिया हो, ई भनेको म्याक्सिमम प्रफिट दिने एरिया हो। ओके है, एक्स भनेको कति बनाउने, सो ईसम्म पुग्न सकिन्छ। वाइ भनेको कति बनाउने कि ईसम्म पुग्न सकिन्छ। त्यही भएर म्याक्सिमम प्रफिट एरिया हो यो। ओके, सो त्यही भएर होइन, ई अब हामीले कसरी निकाल्छौँ त? यो ई भन्ने एरिया हामीले कसरी निकाल्छौँ? ई भन्ने एरिया हामीले कसरी निकाल्छौँ? दुईटै इक्वेसनलाई सल्भ गर्छौँ, ई निकाल्छौँ, हो कि होइन? सिम्पल छ। यो ग्राफ हामीले दुईटै इक्वेसनलाई कसरी सल्भ गर्थ्यौँ? यो कतातिर फर्केको छ? कतैतिर फर्केको छैन, यो यतिकै छ। यो सेडेड एरिया हो, कतैतिर फर्केको छैन, यो सेडेड एरिया हो। यो भनेको कमन एरिया हो। यो बिचमा रहेर, यो दायरामा रहेर हामीले प्रडक्ट बनाउनु पर्छ। यो भित्रै र मेटेरियल युज गर्नुपर्ने हुन्छ, यो भित्रै लेबर our use गर्नुपर्ने हुन्छ। सो म्याक्सिमम युटिलाइजेसन एरिया हो कि यो म्याक्सिमम प्रफिट एरिया हो, यो म्याक्स प्रफिट एरिया हो। यो सबसे धेरै प्रफिट यो एरियामा कमाउन सक्नुहुन्छ, यो एरियामा सीमित रहेर बनाउनु भयो भने, होइन? एक्स यति बनाउने, ओके, why यति बनाउने, यो एरियामा ई जुन एरियामा परेको छ नि, सो हामीलाई हेर्नु छ, यो हामीलाई हेर्नु छ कि यो एक्स एरिया कति छ, होइन, यो why area र यो एक्स एरिया कति कति छ, त्यो हामीलाई खोज्नु पर्ने छ। कुरा बुझ्नुभयो है? सो यो वाला एरिया हामीलाई खोज्नु पर्ने छ कि, ओ सरी, ओके है। सो त्यो कति कति छ त्यो हामीले खोज्नुपर्छ। ओके, यस है, ओके। त्यसपछि हामीले इक्वेसन दुईटा छ, दुईटै इक्वेसनलाई के हामीले सल्भ गर्न मिल्छ? दुईटै इक्वेसनलाई सल्भ गर्न मिल्छ भ्यालु अफ एक्स why राखेर है, पोइन्ट ईमा। यस, ओके।
मिल्छ कि मिल्दैन? यस, मजाले मिल्छ। In order to get x and y, हैन, in order to get x and y value at point E, हैन, दुवै इक्वेसनलाई सल्भ गरिदिउँ। दुवै इक्वेसन के के छ त? यो दुवै इक्वेसन भनेको दुवै इक्वेसनलाई हामीले सल्भ गरिदिन मिल्छ। सो इक्वेसन यो छ, हैन। यसैलाई सल्भ गर्नको लागि हामीले के गर्न सक्छौँ त? टु सल्भ this, एउटालाई माइनस गर्ने त हो नि, हैन। सल्भ this, let's multiply, यो 1 भयो, यो 2 भयो। To solve this equation, let's multiply equation 2 with या by 2, by 2, हैन। इक्वेसन 2 लाई मल्टिप्लाई गर्ने, यो 2x plus 4y is equal to 48,000। Equation 2 लाई 2 ले मल्टिप्लाई गर्ने 6x भइहाल्छ, यो 4y भइहाल्छ र यो 72,000 भइहाल्छ, हैन। र यहाँ माइनस माइनस, यो पनि माइनस भनेपछि कति आउँछ? यो माइनस 4x आउँछ र यो दुवै कट्छ, हैन, यो दुवै कट्छ र त्यसपछि इक्वल्स टु माइनस कति आउँछ? माइनस कति आउँछ? 48,000 minus 72,000, 24,000 minus 24,000। So minus minus कट्यो, x is equal to 6,000, हैन। X is equal to 6,000 आयो र अझ पेज थपेँ मैले। यस, x is equal to 6,000 आयो, सबैले बुझ्नुभयो। Now keeping, now putting the, keeping भन्दा पनि putting the value of x in equation 1, equation 1 कति हुन्छ? X को भ्यालु राख्यो भने 2 into 6,000 plus 4y, 4y is equal to 48,000। Okay, so कति भयो? 12,000 plus 4y is equal to 48,000। 4y is equal to 48,000 minus 12,000. So y is equal to 36,000 divided by 4. Y कति आयो? Y is equal to 9,000. Yes? Okay, Y 9,000 आयो भनेपछि हामीले म्याक्सिमम प्रफिट निकाल्न मिल्यो x, हैन? Quantity x is equal to 6,000 units, हैन, र y is equal to 9,000 units. यसमा हामीले म्याक्सिमम प्रफिट निकाल्न मिल्छ। ओके, र यसैलाई हामीले यस बक्समा देखाइदिन्छौँ, हैन। यसैलाई हामीले प्रफिटको बक्समा देखाइदिन्छौँ, कति कति बनाउँदाखेरि कति कति हुन्छ भनेर, हैन। टाइम पनि आज धेरै भइसक्यो, हैन। सो खास यो कुराहरू यति इजी छ, हैन, त्यो टाइम कन्ज्युमिङ मात्रै छ कि चार्टहरू यो, नत्र पहिल्यै तपाईँहरूले बच्चैमा गरेको कुराहरू छ, हैन, हो कि होइन? सो यहाँ गर्न सक्नुहुन्छ म्याक्सिमाइज जेडवाला, हैन। So possible point या फिजिबल पोइन्ट जे गर्दा पनि हुन्छ। ए यदि हामीले 0 या 12,000 बनाउँछौँ, हैन, यस यो एउटा कन्डिसन यो छ ए को, त्यसपछि अर्को कन्डिसन भनेको ई को, हैन। यो ए को कन्डिसन भयो, यो ए पोइन्ट भयो, हैन।
यो भनेको बी पोइन्ट भयो, ए सरी, बी पोइन्ट यता हैन। ए एरियालाई हामीले यसरी गर्न सक्छौँ हैन। ए भयो, ई भयो र ए भयो, ई भयो। यसलाई हामीले के नाम दिने? यसलाई हामीले बी नाम दिँदा पनि भयो हैन। यस, ओके, एबिई। ओके, सो एमा 0 र 12,000 र ईमा कति बनाउँथ्यो या बीमा भनौँ, बीमा कति 0 र अर्को कति थियो? बी एरियामा कहाँ भयो? बी एरियामा कति थियो? या सिधै ईमा गरौँ हैन, म्याक्सिमम पोसिबल छ भने यो ईमै गरिदिउँ। ई भनेको 6000 र 9000। तपाईँले अरू नदेखाए पनि यो देखाए पनि भइहाल्छ यस्तो चाहिँ। ओके, सो कति हुन्छ यो म्याक्स एरिया भनेको कति कति थियो हाम्रो म्याक्सिमाइजेसन? जेड is equal to कति थियो? Z is equal to 22x र 28y, 22x र 28y। सो अरूमा म गर्दिनँ, यसैमा गरिदिन्छु। 22 into 6000 plus 28 into 9000। यो म्याक्सिमम प्रफिट एरिया नै यही हो। ओके, सो त्यही भएर कति हुन्छ total profit? 22 into 6000, 28 into 9000 कति हुन्छ? 3,84,000, 3,84,000। यो भनेको हाम्रो म्याक्सिमम प्रफिट हो। ओके, माथि हेर्नुहोस्। Okay, 13,000 plus 25,000 is equal to 3,64,000, 3,60,000, okay, 84,000। Okay, ठिक छ। ओके, हस्, धन्यवाद बिट्टुजी। ओके, ठिक छ। ओके, बाँकी एरिया नगरौँ होइन, त्यसै पनि टाइम गइसक्यो। सो यो भनेको म्याक्सिमम प्रफिट हो। So in order to maximize the profit हामीले कति बनाउनु पर्छ त? हामीले एक्स भनेको ए सरी ए भनेको कति क्वान्टिटी बनाउनु पर्छ? 6000 बनाउनु पर्छ र बी भनेको कति क्वान्टिटी बनाउनु पर्छ? 9000 बनाउनु पर्छ। र त्यसले गर्दाखेरि हाम्रो म्याक्सिमम प्रफिट भनेको कति हुन्छ त? In order to maximize our contribution हैन, we should produce A in A 6000 units and B 9000 units, and we will get contribution of 3,84,000 हैन। यो भनेको हाम्रो प्रोडक्ट मिक्स भयो। प्रोडक्ट मिक्स भनेको कति भयो त? 6000 र 9000 भयो प्रोडक्ट मिक्स। ओके, सो त्यसपछि सी नम्बर हाम्रो कम्प्लिट भयो। D number, overall break even point units of company under the optimal profitable sales mix भनेको छ। So optimal profitable sales mix भनेपछि हामीले के गर्ने त? अप्टिमल प्रफिटेबल सेल्स मिक्स भनेर भनेको छ भने हामीले के गर्ने? कन्ट्रिब्युसन मार्जिन 22 र 28 छ, हो कि होइन? र यहाँ हामीलाई सेल्स मिक्स चाहिँ हामीले छुट्टै भयौँ। अप्टिमल सेल्स मिक्स कति छ त? 6000 र 9000 छ भनेपछि के हाम्रो रेसियो चेन्ज भयो? सेल्स मिक्सको रेसियो चेन्ज भयो। पहिला कति थियो सेल्स मिक्सको रेसियो? पहिला सेल्स मिक्सको रेसियो भनेको 3:2 थियो हैन। अब कति छ? अब ठ्याक्क उल्टो छ। भोलि गर्ने, भोलि गर्ने। ओके, हुन्छ, भोलि गर्ने। ओके, ठिक छ, आजलाई यति गरौँ। यस, अब रेसियो चेन्ज भइहाल्छ। ए को देखाउनु हुन्छ। यो पिडिएफ कल्पनाजी, यो पिडिएफ म वाट्सएप ग्रुपमा अहिले नै पठाइदिन्छु, सो त्यसमा हेरिहाल्नु होला है। यो पिडिएफ म अहिले नै पठाइदिन्छु। बाँकी यो दुईटा क्वेसन बाँकी छ, यो भोलि गरौँला हैन। यो दुईटा क्वेसन बाँकी छ, त्यो भोलि गरौँला र त्यस सँगैसँगै अर्को क्वेसन पनि गरौँला।
भोलि खासै टाइम लाग्दैन, बुझाउन टाइम लाग्दैन होइन, सो त्यही भएर भोलि टाइम लाग्दैन। ओके, अब भोलि र पर्सि यो च्याप्टरको क्लास हुन्छ, किनकि म्याक्सिमम कन्सेप्ट हामीले सबै गरिसकेको छ। सर रमाइलो भएको छ गराउन भन्दा धेरैजना भोलि ठिक छ, भोलि एकछिनमा भइहाल्छ, 5 देखि 10 मिनटमा भइहाल्छ, धेरै टाइम लाग्दैन। ओके है, 5 देखि 10 मिनटमा भइहाल्छ। ओके, यस होमवर्क दिउँ। ओके, एउटा होमवर्क गर्नुहोस् तपाईँ है। ओके, यो होमवर्क गर्नुहोस् है, 12 नम्बर होमवर्क गर्नुहोस्, 12 नम्बर होमवर्क गर्नुहोस् है। यस, यही रिलेटेड छ, 12 नम्बर होमवर्क गर्नुहोस् है। सेम छ क्वेसन, ओके सेम छ क्वेसन, लगभग उस्तै छ। 12 नम्बर होमवर्क भयो है, 12 नम्बर यो सबैले गर्नुहोस् है, 12 नम्बर गर्नु होला, जतिसम्म गरेको छन् त्यो गर्नु होला। ओके ठिक छ। ओके, हस्, good night everybody, see you tomorrow.